जुन परिकल्पना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण गर्नुभयो, अगाडि बढ्ने क्रममा कैयौँ त्रुटिहरू पनि भए होला, कमजोरीहरू भए होला, हामीले योभन्दा धेरै उपलब्धिहरू हासिल गर्न सक्थ्यौँ होला, त्यो त्रुटिको हामी शिकार भयौँ होला। तर त्यो त्रुटि सच्याएर अब राप्रपा नयाँ ढङ्गले जाने भनेर नवीन राप्रपाको अवधारणा लिएर हामी अगाडि बढेका छौँ। अब हामीलाई विवाद सिर्जना गरेर, भ्रम सिर्जना गरेर अनि आफैले हीनताबोध बोकेर विभाजित हुने र साथीहरूका बीचमा भ्रम सिर्जना गर्ने त्यो छुट र सुविधा हामीलाई छैन। कर्णाली हाम्रो लागि असाध्य सम्भावना भएको ठाउँ हो, किनभने कर्णालीको विकटता, त्यहाँको अभाव, त्यहाँको कठिनाइको मुद्दा उठाएर काङ्ग्रेस, एमाले, माओवादीहरूले 3.5 दशकदेखि त्यहाँको मत लिइराखेका छन्। तर त्यहाँको जनताको जीवनस्तर जहाँको तहीँ छ। त्यहाँको मतदाताले अहिले यिनीहरूको विकल्प खोजिराखेको छ र त्यो विकल्प भनेको हामी हौँ भनेर हामीले त्यहाँ आफूलाई क्रियाशील बनायौँ, आफ्नो ठाउँमा हामी सक्रिय भयौँ। इख राखेर म अर्कोचोटि त्यहाँबाट चुनाव जितेर छाड्छु भनेर आफ्नो निर्वाचन क्षेत्रमा खट्यौँ भने हामीलाई चुनाव जित्न र त्यो ठाउँमा विजयको झन्डा फहराउन कुनै कठिनाइ छ भन्ने मलाई लाग्दैन। रमानन्द न्यौपाने अहिले यहाँ हुनुहुन्न। मैले त्यस बेलै भनेको थिएँ कि यहाँ राप्रपाले जित्न सक्छ, यो राप्रपाले जित्न सक्ने ठाउँ हो। हामीले ठिक व्यक्तित्वलाई उम्मेदवार उठायौँ र ठिक ढङ्गले हामीले काम गऱ्यौँ भने जित्न सकिन्छ भनेर। संजोगले पछि पार्टीको महाधिवेशनमा म पार्टीको अध्यक्ष पनि भएँ। ज्ञानेन्द्र शाही पार्टीमा जोडिन आउनुभयो। मैले सुरुमै कुरा गर्दैखेरि भने तपाईँ जुम्लामा चुनाव लड्नुपर्छ, योचोटि सांसद हुनुपर्छ भनेर मैले भने। उहाँले स्वीकार गर्नुभयो। उहाँको व्यक्तित्व र हाम्रो विश्लेषण सबै चिजले काम गर्यो। आखिर परिणाम निस्क्यो। मैले आज भन्नलाई चाहिँ केही उ छैन, केपी ओलीलाई त्यहाँ कुरा गऱ्यौँ, सहकार्यको सिलसिलामा कुरा गर्दाखेरि काङ्ग्रेस र माओवादीको गठबन्धनको 36-37 हजार मत छ, हाम्रो 500 मात्रै छ, तपाईँहरूको पनि 12,000 मात्रै छ, एमाले जित्दैन, कमसेकम हामीलाई यो चाहिँ सहयोग गरिदिनुहोस्, दुईटा प्रदेश लिनुहोस् भन्दाखेरि केपी ओलीले बडो खिसियाएर चाहिँ झारेर चाहिँ भन्नुभयो, 500लाई हामीले चाहिँ त्यो के को लागि सहयोग गर्ने भनेर भन्नुभयो। सहयोग गर्न मान्नु भएन। तर परिणाम के आयो तपाईँहरूलाई थाहा छ। त्यसकारण कर्णालीको जनता हामीले ठिक उम्मेदवार उठाउने र ठिक हिसाबले आफूलाई परिचालित गर्ने हो भने हाम्रो पक्षमा छन्, हामीलाई मत दिन तयार छन्। तर नक्कली कुरा गरेर हिँड्यो भने जिल्ला एकचोटि पनि नटेक्ने, काठमाडौँमा बसेर कर्णालीको नेता हौँ भनेर हिँड्ने र कर्णालीको ठेका लिएर हिँड्ने, कर्णालीको तर्फको पद लिएर हिँड्ने, गफ मात्रै गर्ने हो भने त भोट कसले दिन्छ? दिँदैन। त्यस कारणले भूगोलसँग जोडिनु पर्यो, त्यहाँ गएर काम गर्नु पर्यो। मैले यही भनेको कुरालाई पनि इखो रूपमा लिनु पर्यो हाम्रो नेता साथीहरूले।